पानी चार्न छु तिमीले कस्तो काम गर्न हो त?
के भयो अरूलाई? के थाहा छ र?
अबे साँच्चै तर्साइदिनु भयो कि अन्त।
बागबानीका धेरै कुराहरू एक्सप्लोर गरिदिन्छौँ। हाम्रो बागबानी एउटा चाहिँ होटल मात्र, एउटा खाना र बस्नलाई मात्र नभएर यहाँ चाहिँ वाने नेचरसँग पनि धेरै कुराहरू तपाईँ सिक्न पाउने, बुझ्न पाउनेदेखि लिएर हाम्रो चाहिँ टिस्टहरू के के छन्, यहाँका चाहिँ सेवा सुविधाहरू के के छन् भन्ने कुराहरू, दिनभरि चाहिँ के कस्तो चाहिँ क्रियाकलाप गर्छौँ हामी सबै चिज देखाउनेछौँ।
यस्ता
गाइज, यो पहिरन मेरो कस्तो छ यहाँ हेर्न सक्नुहुन्छ, सबै देखाइदिन्छु तलदेखि माथिसम्म।
अब्बुई हिलोमा चार्दा रहेछ कसले त।
अनि सिडी बनाउन लगाएको सिडी तोर्पेको त झन् लिपस्टिक झन् दामी हुन्छ। साँच्चै दाइले त के केटी पनि दिनलाई के यताउता गरी गरी मिलाएर
तर दाइ खतरा देखिनु।
तल होइन क्या लाउने नि, ठ्याक्कै धारमा लाउनु पर्छ त्यसरी त्यस्तो छ नि।
आँखा त यहाँ।
बागबानी होमस्टेको नयाँ ब्लग्समा यहाँहरूलाई स्वागत छ। आज हामी हिजो अस्ति प्रस्तुत हुने भिडियोभन्दा अलिकति फरक प्रस्तुति लिएर आएका छौँ, किनभने तपाईँ हाइलाइट हेरेर पनि धेरै कुरा थाहा पाइसक्नु भएको होला। आज अलिकति बागबानीका धेरै कुराहरू एक्सप्लोर गरिदिन्छौँ। हाम्रो बागबानी एउटा चाहिँ होटल मात्र, एउटा खाना र बस्नलाई मात्र नभएर यहाँ चाहिँ वाने नेचरसँग पनि धेरै कुराहरू तपाईँ सिक्न पाउने, बुझ्न पाउनेदेखि लिएर हाम्रो चाहिँ टिस्टहरू के के छन्, यहाँका चाहिँ सेवा सुविधाहरू के के छन् भन्ने कुराहरू, दिनभरि चाहिँ के कस्तो चाहिँ क्रियाकलाप गर्छौँ हामी सबै चिज देखाउनेछौँ। कति पनि हाम्रो भिडियोलाई स्किप नगरेर हेर्नुहोला, सेयर गर्न चाहिँ नभुल्नुहोला। एउटा चाहिँ एग्रो प्लान टाइपको कम्प्लिट प्याकेज हो यो बागबानी होमस्टे। तपाईँ खाना बस्नदेखि लिएर सिक्न, इन्जोय गर्न, आनन्द लिन, प्रकृतिसँग रम्न, केही नयाँ बोट बिरुवाहरू चाहिँ किन्न पनि पाउनुहुन्छ, नर्सरी पनि छ हामीसँग।
अब छक्को पानी त आने नि।
त्यति बेला बिहानको घडीमा लगभग 9-10 बजेको छ। हामी साफसफाइ अभियान लगभग सकिसकेका छौँ।
ओहो हो सानी के गर्ला? फुलमा पानी चार्न छु तिमीले कस्तो काम गर्ला हो त? देऊ बाबालाई, देऊ बाबालाई देऊ। हेर चप्पल भिजाएर
आउनुहोस् आउनुहोस्, छक्को जाम जाम कि उठ्नुहोस्।
भयो छोरी भयो, अब चारिसक्यो पानी। Riya ma'am good morning. सिडी बनाउन लगाएको सिडी। यो चाहिँ हाम्रो सरसफाइको कार्यक्रम चलिरहेछ गाइज बिहानतिर। यो चाहिँ हाम्रो करौती फुलिसकेको छ, अब बर्खामा फल लाउँछ, यस्तो राम्रो देखिन्छ।
यो चाहिँ खोले साग, तपाईँले कतिले खाने गर्नुभएको छ, कतिले मन पराउनुहुन्छ, कतिले थाहा पाउनुहुन्छ, कतिले थाहा पाउनुहुँदैन। बागबानीमा आफ्नै खोला छ हाम्रो छेउमा चाहिँ पछाडिपट्टि, भर्खरै म त्यहाँ गएर टिपेर लिएर आएँ। अर्ग्यानिक चाहिँ खोले साग एकदमै चाहिँ भिटामिनवाला पौष्टिक साग हुन्छ। तपाईँहरू खान मन पराउनुहुन्छ भने आउनु होला, हामीले आफै रोपेका छौँ। त्यति बेला बिहानको घडीमा लगभग 9-10 बजेको छ। हामी साफसफाइ अभियान लगभग सकिसकेका छौँ।
यति बेला चाहिँ ठ्याक्कै गऱ्यो हाम्रो घडीमा चाहिँ 1 बजिसकेको छ। यति बेला चाहिँ एउटा सुटिङ टोली आउनुभएको छ, यस्तो राम्रो फुल फुलेको छ नि। अनि त्यसपछि हामी चाहिँ अब सुटिङ हुँदैछ उतातिर, यसो को को आउनुभएको छ हेर्न जाँदैछौँ जान है। सुटिङ टोली त धेरै रहेछ। आज दाइको न्यू लुक हो क्या? खै
यस्तरी सर
प्लस गरिदिनु क्या प्लस।
होइन ठिक छ यत्तिकै।
दामी निकाल्दो रहेछ भाउजूको क्यामेराले पनि यार,
म यहाँ भलक्क अब
हजुर
आइफोन हो त,
दामी निकाल्दो रहेछ कि। सबिनाको भ्लगमा स्वागत छ है
तपाईँ झन् ह्यान्डसम।
आइफोन हो
सबैजनालाई।
अनि हेलो भनिदिनु, हाई भनिदिनु।
सबैजनालाई स्वागत छ है। म चाहिँ आज गुन्डाको रोलमा
हेलो डोर्जे।
गाजलले लाउनु न।
अलिअलि लगाइदिनु न गाजल, मसिनो मसिनो। देखिन्न नि दाइ, मसिनो गरी लगाउने हो। सलाइको काठी चाहिन्न क्या, यस्तो गराउनु यसरी अनि यस्तै लपक्क लगाउनु।
लिएर आऊ त। अगरबत्तीको अलि टुप्पा छैन त्यो, अलि तिखोतिरबाट गरिदिनु, तिखोतिरबाट।
तोर्पेको त झन् लिपस्टिक झन् दामी हुन्छ। साँच्चै दाइले त के केटी पनि दिनलाई के यताउता गरी
तर दाइ खतरा
तल होइन क्या लाउने नि, ठ्याक्कै धारमा लाउनु पर्छ त्यस्तो।
आँखा त यहाँका छन् लाउने जस्तो।
मैले लगाउँथेँ त सानोमा, 5 वर्षसम्म, 5-10 वर्षसम्म लगाएँ मैले।
लगाइरहन्थेँ यिनीहरू त गाजल
लगाउँथेँ हो, लगाउँथेँ मैले, लगाएर हिँड्थेँ कि कहिले।
सौ त तिमीलाई ट्याक्क लगाएको यार।
हेलो हेलो रिसेको मान्छे, हेलो हाई भनिदिन्छु त साना साना हाई। मागा दिनु, मागा दिनु।
हेर दादा, दादा हेर त।
साने अफुचे
खुट्टा भाँचे लाग्यो नमार्नु। दाइले सबै
निकेली उब्रेतीले कति तलबाट फुट्यो अरे? कति तलाबाट माथि तला, एक तले दुई तले के को तल हो?
म कति तलबाट
यता चाहिँ हाम्रो मुन्नी चाहिँ यसरी सुतिराखेकी छिन्। यिनी सुतेपछि चाहिँ हामीले काम गर्न सजिलो हुन्छ, होइन भने चकचक चकचक गरेर हैरान पार्छ नि।
सो यो चाहिँ बागवानी होमस्टेको कोदोमा हो होइन। यो मोमोलाई बनाउने मान्छे चाहिँ यहाँ।
के भोहरूलाई के थाहा छ र?
साँच्चै तर्साइदिनु भयो कि अन्त?
यो यसलाई मैले छोड्दैन भन्छ नि, फेरि अर्को दिनपछि अर्को 10 बार अर्को फोटो टाङ्गे हुन्छ।
हो त
होइन, यो सबै झुट
के यो सबै साँचो हो त दाइ?
भाइरल होइन है दाजु।
हाम्रो फेरि यो फेरि
तपाईँ के पत्रकार
होइन नि दाइ, काम
यिनको माया पछि तिम्रो नरारे भन्नु
उहाँ
अनकाउन्टेबल।
तपाईँहरूले कसैले बुझेको छैन जस्तो लाग्छ मलाई यो माया के हो भनेर चाहिँ। फेरि
तपाईँले अब लभ नपारे कसरी बुझ्नु
होला के गर्नु, भर्खर भर्खर हो नि।
लभ त अब यिनले त कति पारे कति त्यो थाहा भएन नि। म 10-12 त पुगिहाल्ला।
कसको?
10-12टा।
मेरो? पुगिहाल्छु, कुरै नगर्नु है, 100 भन्दा बढी नै पुग्यो होला।
बाइक छ
होइन, बोल्ने त सबैसँग बोलिहालिन्छ नि।
बोल्दैमा के
माया 10-12टा पुग्यो। माया भन्ने के हो थाहा
अनि म तपाईँसँग
ल, मैले पनि त्यही क्वेसन गरेँ के होइन के, साँच्ची के सिरियसली के माया भनेको ल ल ल दाइ भनिदिनु त।
माया भने म भनिदिन्छु।
ल एकछिन है, हाम्रो दाइले भन्छ यहाँ माया भन्ने चाहिँ के हो रहेछ। ल दाइ,
माया भने माया हो होइन, तर कसरी भन्नु भने आयो नि त आइरहेको।
हो त्यो त्यसलाई जे होस् महसुस गर्न सक्छ, त्यसलाई भन्न चाहिँ सकेको छैन तपाईँले।
माया भन्ने कुरा यो के अरे देखेर माया लाउनु भन्ने पनि आफैबाट भित्रैबाट उ हुने रहेछ क्या। अब ल जस्तै अब प्रेम दाइ इक्जाम्पल,
भित्रबाट के हुन्छ?
ल भित्रबाट चाहिँ के हुन्छ त? ल
इक्जाम्पल, अब यहाँसँग माया बस्छ भनेर थाहा हुन्छ र?
हुँदैन।
अब ल तपाईँसँग म यही मान्छेसँग म लभ गर्छु माया गर्छु भनेर त्यो लाइन नै नि त
होइन। म केटी होइन, तपाईँ त्यस्तो आवेशमा नआउनु न।
इक्जाम्पल जस्तो ल तपाईँहरू नै भन्नुहोस् होइन, ल म यहाँहरूसँग जबरजस्ती म लभ गर्छु, ल त त्यही त म जबरजस्ती यहाँहरूसँगै लभ गर्छु भनेर
हुँदैन हुँदैन, त्यो हुँदैन हुँदैन।
हुन्छ? त्यो त आफैबाट अब कहाँबाट आउँछ कहाँबाट आउँछ त्यो
लगभग माया बसिहाल्छ कि।
अनि यसमा चाहिँ अनि यो मायामा चाहिँ स्वार्थ हुन्छ कि यो माया निस्वार्थ तरिकाले हुन्छ त?
क्यामेरा
यो नम प्लस कालिस के हुन्छ?
भिडियो नै करना है। अब अलि पछि सात साततिर गाउँछु क्या, अहिले म यहाँ हट्टे भएको छु।
एक्सन। रेडी। ल अब सर त्यहाँको मुखमा जानु पर्यो। एक्सन।
मसँग पङ्गा लिनुको नतिजा यस्तो हुनेछ भाइ, त्यो तोर्पे सालालाई पनि यसै गरी मार्नुपर्छ कि कसो भाइ?
हो दाइ।
फेरि
पागल मान्छे हुन्छ अरे।
रेडी रोलिङ एक्सन।
मसँग पङ्गा लिनुको नतिजा यस्तै हुनेछ भाइ, त्यो तोर्पे सालालाई पनि यसै गरी मार्नुपर्छ कि कसो भाइ?
हो दाइ, मार्नुपर्छ, बरु छिटो छिटो जाउँ, त्यो भाग्ला दाइ।
टेन्सन नगर भाइ, त्यो आजै मर्नुपर्छ।
हो दाइ, जाउँ।
चल भाइ।
भित्री लोटेको थिएँ नि म अघि त। वा वा वा, माथि आउनु छिटो, यहाँ माथि माथि जानु त्यो त्यहाँ। त्यहाँ जानु छिटो। ए एक्सन हो।
यो त हेर्ने न के भयो यस्तो?
गाइज, यो पहिरन मेरो कस्तो छ यहाँ हेर्न सक्नुहुन्छ, सबै देखाइदिन्छु तलदेखि माथिसम्म।
अब्बुई, हिलोमा चार्दा रहेछ कसले त।
यो के भयो भन्दाखेरि त्यो गाइज सिरियल सुटिङ भइरहेको छ होइन, टक्क मेरो फेरि अब रोलै त्यही थियो कि माटोमा गाजिने अनि त्यसरी त्यो गुन्डाले त्यो के अरे चारेको वाला थियो, त्योमा चाहिँ अब भाग्दाखेरि त्यो लोतीको अब हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ एमआरबी अफिसियल युट्युब च्यानलबाट आउँछ, ब्ल्याकमेलको यो पार्ट 3 हो।
ब्लड एउटा
अनि त्यही हो, अब त्यो हजुरलाई कस्तो लाग्छ के लाग्छ कसो लाग्छ होइन, सबै कमेन्ट गर्नु होला होइन। अनि त्यही हो, अब आजको यो मेरो के अरे यो बाँदर जस्तो अब देखिरहेको कस्तो देखिहाल्यो, ठिकै देखिहाल्यो
गयो त अलि।
के म ह्यान्सी होइन र पारा भन्ने भइहाल्छ। त्यो गाइस त्यो जस्ट केही छैन, अब कथाले मागेपछि त अब गर्नु पऱ्यो होइन। त्यही हो, अब यो सिरियल आयो भने चाहिँ होइन अब कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्नु। यस्तो भयो कि यहाँ हेर्नुहोस् त सबै
अब्बी
खतम भयो। त्यही हो,
ल ल ल, बाई, टाटा, राम्रोसँग जानु है।
मुख धुनु पऱ्यो कि अब।